प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 18 गते माघ 2081 साल शुक्रबार, अङ्ग्रेजी 31 तारिक जनवरी महिना 2025मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र हामीले हिजो हेर्दै थियौँ सङ्कष्टको समयमा प्रार्थना, सङ्कष्टको समयमा प्रार्थना। फिलिपी 4 अध्यायको 6 र 7 पद हामीले पढेको थियौँ। अनि त्यसबाट परमेश्वरको वचन हामी फिलिपी 4 अध्यायको 6 र 7 पद हामी हेर्दै थियौँ। यहाँ यसरी लेखेको थियो, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र हामी हेर्दै थियौँ जिन्दगी, यो जीवन एउटा सङ्कष्टमा हिँडिरहेको जीवन, धेरै प्रकारको तनाव, परिस्थिति, दुःख, दर्द, बिमार अनि घटी कमी अनि पारिवारिक समस्या अनि नचिताएको कतिवटा ट्रेजेडीहरू, नचिताएका कतिवटा समस्याहरू हाम्रो जीवनमा आइरहेका हुन्छन्। तर यी सबै कुराहरूबाट हामीलाई उम्कनको लागि अब समस्याको समाधान चाहिँ एउटै कुराहरू छ, अनि त्यो चाहिँ प्रार्थना हो। प्रार्थना कुनै धार्मिक नीति नियम पनि होइन, यो चाहिँ सिधै परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरू, कम्युनिकेसन गर्ने कुराहरू, अनि जसबाट जुन प्रार्थनाबाट हामीलाई शक्ति, सामर्थ्य, अगुवाई, शान्ति, हाम्रो तनावहरूको बिचबाट हामी हिँड्नु परे तापनि हामीलाई शान्ति मिल्नेछ। र हामीले एक नम्बरमा हेर्दै थियौँ कि प्रार्थनाद्वारा परमेश्वरको उपस्थिति हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वर चाहिँ हाम्रो ढाल हुनुहुन्छ। हाम्रो समस्यामा, हाम्रो कठिनाइमा, हाम्रो हरेक कुराहरूमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जसरी यहोशापात राजाको साथमा परमेश्वर हुनुहुन्थ्यो, अनि जुन लडाइँ यहोशापातले गर्न गइरहेको थियो त्यो उसको लडाइँ थिएन, परमेश्वर उनीहरूसँग भएर परमेश्वर लड्नु भएको थियो। दोस्रोमा हामी हेर्दै थियौँ प्रार्थनाले हाम्रो जीवनमा तुफानहरू आए तापनि हाम्रो जीवनमा के हुन्छ, शान्ति ल्याउँदछ। अनि जुन चाहिँ कुरो प्रभु यीशु ख्रीष्टले पनि यूहन्ना 14 अध्यायको 27 पदमा भन्नुभएको छ, म शान्ति दिनेछु, म तिमीहरूलाई शान्ति छोडिराख्नेछु, संसारले दिने जस्तो शान्ति त होइन भनेर प्रभुले भन्नुभएको छ। निडर हो भनेर प्रभुले भन्नुभएको छ। अनि दानियलको जीवनबाट पनि हामीले केही कुराहरू हामी हेर्दै थियौँ। दानियल दिनमा 3 पल्टसम्म प्रार्थना गर्ने व्यक्ति थिए, तर पनि उसलाई सिंहको खोरमा हालिएको थियो अनि आगोको भट्टीमा पनि उसलाई हालिएको थियो। तर उसले परमेश्वरमा निर्धक्क विश्वास गरेको कारणले गर्दाखेरि परमेश्वर उसँग हुनुहुन्थ्यो। अनि पौल र सिलासलाई प्रचार गर्दै गर्दाखेरि उनीहरूलाई जेलखानामा हालेको थियो। अनि जब उनीहरू जेलखानाभित्रै उनीहरू प्रार्थना गर्दथे, त्यतिखेर परमेश्वरको प्रशंसा गर्दै थिए, परमेश्वरको जय जयकार गर्दै थिए। त्यतिखेर ठुलो भैँचालो गयो अनि उनीहरू स्वतन्त्र बन्न सके अनि परमेश्वरको शान्ति उनीहरूको हृदयमा, उनीहरूको जीवनमा आउनु पर्यो। र आज हामी हेर्नेछौँ प्रार्थनाले एउटा अचम्मको कार्यहरू गर्न सक्छ। जब हामी यर्मिया 33 अध्यायको 3 पदमा जब हामी हेर्छौँ भने यर्मिया 33 अध्यायको 3 पदमा यसरी लेखेको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। अनि आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। यहाँ हामीले के पाउँछौँ भन्दाखेरि मलाई पुकार, अनि प्रार्थनाले चाहिँ अचम्मको कुराहरू, गहिरा कुराहरू, नसोचेका कुराहरू प्रभुले गर्न सक्नुहुन्छ। अनि जब यो वचनबाट जब हामी हेर्छौँ, एलियाले प्रार्थना गरे अनि त्यतिखेर स्वर्गबाट आगो खसेको कुराहरू हामी देख्दछौँ है। अनि हन्नाले प्रार्थना गरे, परमेश्वरले उसलाई के गर्नुभयो, एउटा सन्तान दिनुभयो। जुन सन्तान चाहिँ के थियो भन्दाखेरि जुन सन्तान चाहिँ सामुएल थियो। अनि अर्को कुरो हिजकियाले प्रार्थना गरे, 15 वर्ष उसलाई परमेश्वरले के गर्नुभयो, जीवन थपिदिनु भयो है, उसको आयु थपिदिनु भयो। अनि हाम्रो परमेश्वर चाहिँ हिजो आज अनि सधैँभरि एकै नासे परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ दुःखको समयमा, कष्टको समयमा अचम्मको कार्य गर्ने, हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। चौथोमा हामीले हेर्नु पर्दाखेरि प्रार्थनाले हाम्रो विश्वासलाई के गर्दछ, बढाउँदछ। अनि परमेश्वरसँगको सम्बन्ध चाहिँ के हुनेछ, उहाँले परमेश्वरसँगको सम्बन्ध बढ्दै जानेछ। अनि त्यही भएर जब हामी याकूबको 1 अध्यायको हामी पढ्दै जान्छौँ, 1 अध्यायको 2 र 3 पदमा, 1 अध्यायको 2 र 3 पदमा यसरी लेखेको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ है। अनि यहाँ बताए अनुसार चाहिँ एउटा धैर्यता हो, धैर्यता भन्ने कुरा गरिएको छ। अनि यो हाम्रो लागि के छ भन्दाखेरि यो हाम्रो लागि एउटा विश्वासको जाँच पनि हुन सक्छ है। अनि दुईवटा कुराहरू छन् यो कठिनाइहरूको बिचबाट जब हिँड्दै जाँदाखेरि शङ्का उत्पन्न हुन्छ, कम्प्लेनहरू उत्पन्न हुन्छ, तर हामी त्यस बिचमा प्रार्थना अनि परमेश्वरमा भरोसा राखेर हामी अघि बढ्न पर्दछ। त्यसै गरी जब हामी प्रार्थना गर्छौँ त्यतिखेर विश्वासमा हामी बढ्दै जान्छौँ। हाम्रो सङ्कष्ट, हाम्रो कठिनाई, हाम्रो आँसु, हाम्रो वेदना, हाम्रो विभिन्न प्रकारको परिस्थिति, अनि विभिन्न प्रकारको समस्या, अनि यी सबै कुराहरूबाट जब हामी परमेश्वरको नजिक जान्छौँ त्यतिखेर परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, परमेश्वरले हामीलाई सुरक्षा राख्नुहुन्छ, अनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ, छुटकारा पनि दिनुहुन्छ, डेलिभर पनि गर्नुहुन्छ है। अनि यसर्थ आज हामी उहाँमा निरन्तर प्रार्थना गर्न खाँचो छ। प्रे विदाउट सिजिङ भनेको निरन्तर प्रार्थना गर्न खाँचो छ। अनि निरन्तर जब हामी प्रार्थना गर्छौँ त्यतिखेर परमेश्वरले के गर्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। यसो हुँदाखेरि आज हामीले आफूले आफूलाई परमेश्वर कहाँ सुम्पन खाँचो छ। विश्वासमा कठिनाइको बिचबाट हामी हिँड्नु परे तापनि अनि विभिन्न प्रकारको तनावहरूको बिचबाट हामी हिँड्नु परे तापनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। अनि सबैभन्दा ठुलो कुरो चाहिँ हामी के गर्नु पर्यो, परमेश्वरमा प्रार्थना सहित हामी अघि बढ्नु पर्यो। परमेश्वरले हामीलाई आशिष अनुग्रह गर्नुभएको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि। हरेक मानिसहरूको जीवनमा समस्या, परिस्थिति, आपद विपद, घटी कमी इत्यादि कुराहरू छन्, तर पनि तपाईँ परमेश्वरले हामीलाई एउटा उपाय दिनुभएको छ, त्यो चाहिँ प्रार्थना। तपाईँसँग जब हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। हाम्रो प्रार्थनाको प्रत्युत्तर पनि तपाईँ प्रभुले दिनुहुन्छ। जसरी आफ्नो लोकहरूको साथमा तपाईँ हुनुभयो त्यसरी नै तपाईँ हामीसँग पनि तपाईँ हुनुहुन्छ। परमेश्वर तपाईँ प्रभुले हामीलाई आशिष दिनुहोस्, अनुग्रह र ग्वार गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।